तान्नुभएको?
माफ गर बहिनी, पछाडिबाट त मेरो बुढी जस्तो देखेँ, त्यही भएर तानेको।
आफ्नो बुढी जस्तो लाग्यो भन्दैमा जसलाई मन लाग्यो त्यसलाई जहाँ पाए त्यहीँ हात समातेर तान्ने? मान्छेले देख्यो भने मेरो इज्जत के हुन्छ थाहा छ तपाईँलाई? जङ्गलमा आएको मान्छेलाई पछाडिबाट आएर चान्स मारिहाल्नुपर्छ?
मलाई माफ गर बहिनी, मैले त्यस्तो नजरले हेरेको होइन। म पनि एउटा तिम्रो दाइको उमेरको मान्छे हो, मलाई दाइ सम्झेर माफ गरिदिउ न बहिनी।
म तिम्रो दाइ जस्तो मान्छे हो, मलाई माफ गर भन्न अलिकति पनि लाज लाग्दैन? गाउँमा पनि यस्ता पापी स्वभावका मान्छेहरू हुँदो रहेछन् भने।
के भयो बहिनी, किन यस्तो जङ्गलमा दुईजना मात्रै बसिरहेको?
हेर्नु न हजुर, उहाँले मलाई पछाडिबाट च्याप्प हात समात्नुभयो। किन यस्तो गर्नुभएको भन्दा आफ्नै बुढी जस्तो लागेर भन्नुभयो।
होइन गोजी दाइ, तपाईँलाई अलिकति लाज लाग्दैन? घरमा त्यति राम्री भाउजू हुँदाहुँदै घरको बुढी छोडेर